त्यसमा प्यारेन्ट्सलाई राखिँदैन सर?
व्यक्तिगत स्वार्थको लागि विद्यार्थीलाई प्रयोग गरिरहेको छ भनेदेखि विद्यार्थी त्यत्तिकै रोएका छैनन्, विद्यार्थीले त्यत्तिकै त्यो निवेदन दिएका छैनन्।
म जिम्मा लिन्छु यसमा, तपाईँले कुनै ऊ गर्न नगर्नु होला।
व्यवस्थापन समितिको अध्यक्ष है, हजुरलाई थाहा छ बच्चा बच्चीलाई चाहिँ भित्र ढोका लगाएर झ्याल लगाएर थुनिएको कुरा थाहा छ कि छैन हजुरलाई?
हजुर, होइन, म त्यो मैले अहिले त्यो भन्ने कुरै होइन नि हजुरको। अनि उहाँलाई नै परेको छ त्यो निवेदन, हजुरहरूलाई त थाहा छैन। 3 क्लासको 8 जना, 4 क्लासको 4-5 जना, 5को 9 जना, जम्मा 21-22 जनाको उहाँ म्यामलाई नै सम्बोधन गरेर दिएको छ।
षड्यन्त्र भएको छ भने पनि षड्यन्त्रकारीलाई पनि के अरे चाहिँ कानुनको भन्दा पनि हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ।
प्रहरी आउनुभयो, बोलाइहाल्नुभयो वडा अध्यक्षले, सम्बन्धित मान्छेलाई नन्दन सर, त्यो निरौला सरलाई अब लुबु लग्यो।
मेरो यसमा रहँदैन, उहाँहरूले नै म जिम्मा लिन्छु भनिसकेपछि मभन्दा माथिको स्टेप हो।
नभनेको कुरो उहाँलाई भनेको छैन।
केही कुरा गर्नु भएको छैन।
अब बच्चाहरूलाई घरमा छ, के अरे स्कुलमा आएर वडा अध्यक्षले हामीले राखेर सबै भनेर यो मोबाइल नम्बर मलाई भन्न अप्ठ्यारो भयो भने बच्चाहरूलाई होइन, सुन्नु न, बच्चाहरूलाई यहाँ सुन्नु न हजुर, यहाँ कुरा सुन्नु न, पहिला त बच्चाहरूलाई त भन्नु पऱ्यो नि तिमीहरूलाई भएको
कसलाई राखेको प्यारेन्ट्सहरूलाई? सर बच्चाहरूको त दिमागमा के छिर्छ र सर? प्यारेन्ट्सलाई पो राख्नु पऱ्यो त सर। भन्नु न। पऱ्यो।
एकैछिन, अब मैले कुरो काटेँ सर।
कुराहरू।
हजुर व्यवस्थापन समितिको अध्यक्ष है, हजुरलाई थाहा छ बच्चा बच्चीलाई चाहिँ भित्र ढोका लगाएर झ्याल लगाएर थुनिएको कुरा थाहा छ कि छैन हजुरलाई?
हजुर,
पहिला थाहा छ कि छैन हजुरलाई? त्यहीँ स्कुलमै चाहिँ त्यो भइसक्यो, त्यो घटना बाहिरिसकेपछि अब त्यसको रेकर्ड हामीसँग छ, म्यामले बच्चालाई भनेको कुरा रेकर्ड हामीसँग पनि छ होइन।
कसले थुने? होइन, बच्चाहरूलाई अफिसमा राखेर वडा अध्यक्षज्यूले सोध्नु भएको छ, त्यो ननिकाल्नु भनेर मैले भनेको छैन, नभनेको कुरो हेर्नु।
अनि यो कुरो चाहिँ बाहिर ननिकाल्नु भनेर नै हजुरलाई भनेको छैनौँ कि, हजुरलाई पर्सनल्ली भनेको छैनौँ कि, थाहा छ कि छैन
हजुरले भन्नुभयो भने होइन, हजुरलाई थाहा छ कि छैन त्यो
छैन,
हजुरलाई भने।
विषयमा भनेको।
मतलब त्यसरी ढोका झ्याल थुनेर अफिसमा राखेर बच्चाहरूलाई सोधेको छ। हजुरको कुरा बुझ्नु भएन के?
अब यति कुरा बाहिर आइसकेपछि हजुरलाई चाहिँ एउटा पर्सनली भित्र मनबाट चाहिँ के लाग्छ कि उहाँले सरले चाहिँ गल्ती गर्नुभएको हुन सक्ने सम्भावना चाहिँ हजुरलाई के लाग्छ?
होइन, म त्यो मैले अहिले त्यो भन्ने कुरै होइन नि हजुरको।
3-4वटा मिटिङ बसिसक्नु भएछ,
आधिकारिक नयाँमा छैन 3-4वटा, कसरी एउटा मिटिङ बसिरहेको छ, माइन्युट गरेर हेर्नु न।
भनिसक्नु भयो। हामीले अघि वडा अध्यक्षसँग कुराकानी गर्दा हामीले हिजो अस्ति मिटिङ पनि बस्यौँ भनेर भन्नुभयो होइन।
हामी नबसिया होइन, अस्ति पनि बस्यौँ, त्यहाँ मेन चेन्जको कुरा भइरहेको थियो। उहाँ अस्ट्रेलिया जानु अगाडि, अस्ट्रेलियाबाट फर्केपछि हामीले दुई तिनवटा कुराको उहाँलाई तपाईँ लिखित जवाफ दिनुहोस्, अडिट भएको थिएन, आर्थिक हिनामिनाको कुरो, व्यवस्थापन उहाँले राम्रो प्रशासन चलाउन नसकेको बारेमा, यी 3-4वटा कुराको बारेमा तपाईँले लिखित जवाफ दिनुहोस्, मौखिक होइन। त्यसको हामी आउने बैठकमा छलफल गर्छौँ भनेर उहाँले लिखित दिनु भएर अनि जुन अस्ति हामी बस्यौँ, जुन घटना भएको भोलिपल्ट कुरा बुझ्नु नि, त्यो दिन अनौपचारिक रूपमा यो कुराहरू सबै भए।
भोलिपल्ट अब हो
अब फेरि अर्को बैठक बसेर प्रहरी आउनुभयो, बोलाइहाल्नुभयो वडा अध्यक्षले, सम्बन्धित मान्छेलाई नन्दन सर, त्यो निरौला सरलाई अब लुबु लगे, लुबुबाट सातदोबाट लगे होइन। फेरि उहाँको बेलुका 11 बजी श्रीमतीको फ्लाइट रहेछ त्यो दिन अस्ट्रेलिया
कसको? उहाँ सरको श्रीमतीको?
सरको श्रीमतीको
श्रीमतीको। त्यहाँबाट फेरि वडा अध्यक्ष जिम्मेवारी बसेर आधा घन्टा कि एयरपोर्ट अथवा घरमा भेटाइदिनुहोस्, परिवार जाने टाइम छ भनेपछि डिएसपी साहबले त्यो कुरा उहाँकै दुईजना सिपाहीहरू पठाइदिएर यहाँ किस हस्पिटलमा
उहाँलाई त्यहाँ ललितपुरको परिसरमा राखेको छ।
होइन, अस्तिको कुरा।
अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँ?
अहिले हिजोसँग त 10 बजी उहाँ हाजिर हुन जाँदाखेरि फेरि थुनिनु भएको थियो, अस्ति छुट्नु भएको थियो होइन। फेरि हिजो 10 बजी हाजिर हुँदाखेरि फेरि उहाँलाई सातदोबाटोमै राखेको थियो। अनि उहाँलाई
छुट्नु भएको थियो कि छुट्याइएको थियो त्यो चाहिँ?
उहाँ वडा अध्यक्षज्यू गएर छुटेको हो, 24 घन्टाभन्दा बढी राख्न नमिल्ने र भनेर जाहेरी नभएको
अब राख्न नमिल्ने, जाहेरी नहुन्जेलसम्म हो।
24 घन्टाभन्दा त कानुनभन्दा माथि त कोही पनि छैन।
कारणले त्यो हो।
अब अर्को कुरा, प्रिन्सिपल म्यामले हामीलाई भनेअनुसार चाहिँ हजुरलाई चाहिँ हजुरले प्रिन्सिपल भएर चाहिँ हजुरले लेटर दिने कि मेरो बच्चामाथि यस्तो भयो भने तपाईँले उजुरी एउटा लेटर प्याडमा दिने भन्दाखेरि चाहिँ हामीले गर्छौँ, व्यवस्थापन समितिले गर्छ भनेर भन्नुभएको छ अरे।
उहाँले दिने कुरा सुन्नु
हजुरहरू चाहिँ इङ्गेजमेन्ट र बिहे भनेर ठिकै छ, म्यामले चाहिँ व्यवस्थापन समितिले गर्छ भनेर ठिकै छ, अनि पीडित त को त?
होइन, होइन नि सुन्नुहोस्, हामीले उहाँले जुन कुरा भन्नुभयो नि, सुन्नु न, उहाँले जुन कुरा भन्नुभयो नि उहाँलाई नै परेको छ त्यो निवेदन।
हजुरहरूले गएर जाहेरी कहिले दिने त नि?
हजुरहरूलाई त थाहा छैन, 3 क्लासको 8 जना, 4 क्लासको 4-5 जना, 5को 9 जना, जम्मा 21-22 जनाको उहाँ म्यामलाई नै सम्बोधन गरेर दिएको छ। हामीले मिलाउँछु ऊ गर्छु केही भनेको छैन। म्याम व्यवस्थापन समितिको बैठक बस्ने, सुन्नु न, अब भोलि बसिन्छ, अस्ति बसियो, अब उहाँ सुन्नु न, निरौला सरसँग नि हामीले नि सोध्नु पर्यो नि होइन।
कहिले बस्ने त सर? बैठक बसेर मात्रै त भएन नि त फेरि, आज 4 दिन भइसक्यो। सोध्नु पर्यो, सोध्नु नपर्ने होइन।
उहाँलाई नि त उहाँ लगेर राखिरहेको छ, उहाँसँग नि यसले संवेदनशील नल्याएको छैन कि हामीले, तपाईँहरूले जसरी लिनु भएको छ नि
हजुरहरूले यो यति ठुलो संवेदनशील केसलाई चाहिँ तपाईँले अगाडि अनि त भनी उहाँ म्यामले चाहिँ भन्नुहुन्छ व्यवस्थापन समितिले गर्छ, उहाँहरूले जिम्मा लिइसक्नुभयो, म पछाडि बचेँ भनेर भन्नुहुन्छ।
कसरी उहाँले त्यो मुखले त्यसो भनिदिएर हुन्छ?
तपाईँ चाहिँ बिहे र इङ्गेजमेन्टमा ठिकै हुनुहुन्छ, भोलि भोलि भन्नुहुन्छ।
ए बाबा, मेरो बिहे र इन्गेजमेन्ट छ त म के गरौँ हजुर? मेरो छोरा भोलि लाइफको कुरो छ मेरो छोराको नि, 5 वर्ष इन्डिया पढिरहेको।
अरू कसैको पनि लाइफको कुरो छ नि त।
मैले त्यो छैन भनेको छु त हजुरहरूलाई, कस्तो कुरा गर्नुहुन्छ?
हजुरले सब बैठक छिटो छिटो बैठक बसेर एउटा निवेदन दिन चाहिँ हजुरलाई कति टाइम लाग्थ्यो र सर?
होइन
बैठक बसेर धेरै बेरको त कुरा
त्यो धेरै बेरको कुरा त होइन नि त
ए हजुर, म एउटै व्यक्तिले मात्रै दिएर त भएन, म अध्यक्ष।
हुँदै होइन। सबैलाई बोलाउनु, हजुर अध्यक्ष भयो जस्तो नाताले सबैलाई बोलाउनु पर्यो नि त,
त्यही त बोलाइरहेको छ त, वडा अध्यक्षलाई पनि भनिरहेको छ।
होइन। प्यारेन्ट्सहरू चाहिँ अलिकति त्यो यस्तो
कन्भिन्स गर्न सक्नु
होइन
गरिबी भएको भएर
पर्यो।
सबै हजुरको होइन, अब सबै होइन, त्यो हजुरहरूले अन्यथा नलिबक्सेको छ त्यो होइन।
तिनीहरूको मुख टाल्न सकिन्छ भनेर त्यो गर्न खोजेको हो कि जस्तो लाग्यो कि। अब प्यारेन्ट्सलाई थाहा छैन, यही केसमा तपाईँको अलिक ठुलो स्कुल भएको भए प्यारेन्ट्सहरू कसरी उत्रिन्थे भनेर त्यो सबैलाई थाहा थियो होइन।
सबै यहीँ वरिपरिकै छन्, यही 7 नम्बर वडा।
किनभने गरिबीको त्यो अलिकति त्यो यो हेर्दाखेरि त्यसो देख्दाखेरि उहाँ साग बेचेर बस्ने प्यारेन्ट्स देख्दाखेरि उहाँलाई थाहा छैन।
सुन्नु न, यहाँ यी 7 नम्बर वरिपरिकै छन्, टाढाका कहीँ पनि छैनन्। खोलापारी 5 नम्बर वडाका 2-4 वटा छन्, सबै यहीँका छन्।
भोलि चाहिँ निवेदन हाल्नुहुन्छ
बोलाउँदाखेरि
होइन, मलाई सबै थाहा छ, हामी सबै कुरा थाहा भएर
हजुरहरूले?
बैठक बसेर निर्णय नगरिकन म एक्लैले हजुर कसरी भन्न सक्छु, कस्तो कुरा गर्नु?
नै भोलि चाहिँ केही न केही त निर्णय त निकाल्नु पर्यो त हजुरहरूले।
त्यही त बैठक बसेपछि त हामी गरिहाल्छौँ नि एउटा, अब त्यो सल्लाह गरेर त्यहाँ तपाईँको ल कस्तो कुरा
प्यारेन्ट्सहरूलाई बोलाउनुहुन्छ। ओहो प्यारेन्ट्स त सर
बैठक बस्ने भोलि छ, कहिले सल्लाह गर्नुहुन्छ सर तपाईँहरू?
ए बाबा, हामी बेलुका गरेर यहाँ टाढाका त छैनन्, वडा अध्यक्षसँग कुरा गर्नु पर्यो।
टाढाको नभए पनि त कोही बाहिर हुनुहुन्छ होला, अहिले त खबर गर्नु पर्यो त, भोलि त्यही अनुसार
अनि बाहिर भएकोलाई त हजुरको अब
भोलि बिहान
आउनु होला।
मैले के भन्छ
तपाईँको मिटिङ, आजसम्म साँझ, आज साँझ हुन लागिसक्यो।
डाइरेक्टर भनेको पद के हो सर, राम्रोसँग बुझिदिनु पऱ्यो क्या सर।
हजुर, त्यो मैले ए हजुर मैले यसलाई छैन भने होइन,
त्यत्तिकै डाइरेक्टर भएर बस्न पाइँदैन क्या सर। म पनि 5-7वटा संस्था चलाउँछु, 7-7वटा संस्था मेरो छ, त्यो संस्थाको जिम्मेवारी के हो भनेर राम्रोसँग बुझिदिनु पऱ्यो क्या।
मैले गैर जिम्मेवार कुरा गरेको होइन क्या हजुरको
किनभने हामी हजुरको घर होइन, हजुरले माथिबाट पनि भन्नुभयो म त्यो अहिले त्यो बिहामा मेरो छोराको इन्गेजमेन्ट छ, यो छ भने यदि साँच्चीकै तपाईँ त्यो 5जना मान्छे राखेर विद्वान मान्छे राखेर सोध्नुहोस् यो केस ठुलो छ कि यो केस ठुलो छ भनेर तपाईँ साँच्चीकै सोच्नुहोस् होइन।
हो त, मेरो किलमेल छ हेर्नुहोस्। होइन केस मैले हजुरको सुन्नु न, किन ध्यान दिएको छैन हिजो तपाईँको सुन्नु न, हिजो तपाईँको
तपाईँले यतातिर त ध्यानै दिएको छैन जस्तो लाग्यो कि। यहीँको यहीँ घर छ, प्यारेन्ट्सलाई थाहा छैन अहिलेसम्म, प्यारेन्ट्सलाई अहिलेसम्म थाहा छैन, छोरी लजाउँछ होइन। म पनि यहीँको सङ्घ संस्था हेरेर यहीँ बस्नेको मान्छे हो क्या सर।
होइन भनेको छैन, सुन्नु न हजुरको, म हिजो डिएसपी साहबले बोलाउनु भयो 12:30 बजी उहाँ यहाँ सुन्नु न, तपाईँहरूको आफ्नो कुरा मात्रै नगर्नु न।
डिएसपी त आफ्नो ठाउँमा भयो सर, डिएसपीलाई पीडा हुन्छ सर, डिएसपीलाई पीडा हुन्छ, प्यारेन्ट्सलाई हुन्छ क्या पीडा?
सङ्घ र सङ्गठनको उहाँ श्रमजीवी स्कुलमा बोलाए, उहाँ गइरहेको छु वडा चाहिँ हामी यो 7 वार्डको,
तपाईँले सबै राम्रो काम गर्नुभयो ठिक छ, तपाईँले मिटिङ गर्नुभयो सबै कुरा ठिक छ, it's ओके.
त्यही त
तर तपाईँको कुरातिर अलिकति यो जुन चाहिँ प्यारेन्ट्स छ नि, प्यारेन्ट्ससँग त राख्नुपर्ने हो नि त, पीडा त उहाँलाई हुन्छ नि होइन।
उसको बच्चाले भनिरहेको छ उही नानी हो पढ्ने,
अहिले बेलुका टेन्सन भयो भनेर रक्सी खाएर हिँडिदिनु होला, कहीँ ढलिदिनु होला, एकछिनको लागि भनौँ न, भन्न खोजेको त किन सबभन्दा ठुलो पीडा त प्यारेन्ट्सलाई हुन्छ क्या सर।
त्यो त अब खानु भयो भने त मैले त के होइन, त्यो कुरालाई अन्यथा नलानु न सर तपाईँले,
तपाईँ अहिलेसम्म प्यारेन्ट्सलाई राखेर त मिटिङ गर्नु भएको रहेन रहेछ सर, जसलाई पीडा परेको हो प्यारेन्ट्सलाई त।
होइन। त्यही त बच्चाहरूलाई फोन नम्बर दिएर वडा अध्यक्षज्यूले फोन नम्बर दिएर
तपाईँ डिएसपी सुन्नु सर, तपाईँ वडा अध्यक्ष बस्नुभयो, डिएसपी बस्नुभयो, इन्सपेक्टर बस्नुभयो, तपाईँको समिति बस्यो, सबै कुरा बस्यो, यो केस त एक्ज्याक्टली केस त प्यारेन्ट्सको हो नि त, उहाँहरूको स्टुडेन्ट हो नि त, उहाँ त पढाउनु लगेको त भोलि राम्रो होला, सुरक्षित होला भनेर लगेको हो नि त होइन र।
उहाँहरूको बच्चा हुन् हो त।
तपाईँको स्कुलमा तपाईँ डाइरेक्टर भएको ठाउँमा तपाईँको विश्वास गरेर यो बच्चाहरू गएको हो नि त होइन र, स्योर हो नि त। अथवा उहाँले भन्नुभयो मलाई केही पनि बोल्न आउँदैन सर, तपाईँ आएर बोलिदिनुहोस् बोलिदिनुहोस् भनेर उहाँले भनिदिनु, तपाईँलाई त्यति होइन, तपाईँलाई त्यति विश्वास गर्दो रहेछन्, तपाईँलाई त्यति विश्वास गर्दो रहेछन् त अहिलेसम्म होइन त्यो मैले भन्न खोजेको होइन, उहाँले तपाईँलाई त्यो बोलाएर चाहिँ तपाईँप्रति त्यति विश्वास गर्दो रहेछन्, तपाईँ बोर्ड डाइरेक्टर भएको स्कुलमा त्यो बच्चाको हालत त्यो छ भन्दाखेरि त्यो पीडा कतिसम्म हुन्छ भनेर भन्न खोजेको क्या सर।
अब बोल्न आउँदैन त मैले मुख च्यातेर हजुरको बोलाउनु भएन, सुन्नु न, उहाँले बोल्न आउँदैन भने त मैले बोलाउनु त भएन नि। अनि हालत के भएको छ त हजुरहरूले के देख्नु भएको छ हालत त्यहाँ देखाउनुहोस् त यो
त्यो
होइन उसले त अहिले के भन्छ र सर, अहिले त उसले त अहिले त म भित्र गएर अहिले त यस्तो यस्तो गऱ्यो भने हामीसँग दुई चार शब्द त हामीसँग पनि बोल्यो उसले, बुझ्नु भएन।
बच्चाको के भन्छ? ठिक छ, अब भएको कुरा बोल्नु न हजुर।
हामी स्कुलमा नि गएर आयो,
सर यति जवाब दिनुहोस् मलाई,
मैले उहाँ अभिभावकलाई
केटीलाई यो गर्छ केटीलाई
यौन दुर्व्यवहार भन्ने चिज अहिले भर्खरै देखाएर कसरी देखिने चिज हो, यति भनिदिनुहोस् मलाई।
होइन, बच्चाले के भन्छ
बच्चालाई के भएको छ भनेर कसरी देख्ने त अहिले भर्खरै भनिदिनुहोस् त मलाई।
उहाँहरूले व्यक्त गरेर मैले हजुरको मुख थुन्दिनँ।
बच्चाले कहाँ हामी जस्तो ठुलो मान्छेले भन्छ सर, तपाईँ जस्तो हामीले जस्तो त्यो बच्चाले मजाले भन्न सक्छ र सर, त्यही भएर त बच्चा।
सुन्नु न हजुर, उहाँको अभिभावकलाई भन्न पर्यो नि हजुर। त्यही वडा अध्यक्षले हामीले के भनेको थियौँ भने तपाईँहरूलाई नन्द सरले केही हरकत गरेको छ भने सुन्नु न, केही हरकत गर्नु भएको छ भने हामीलाई बान
हामी वडा अध्यक्ष कार्यालय पनि गएर आयौँ, वडा अध्यक्ष हुनुहुन्न रहेछ होइन, हामी त्यहाँ पनि पुगेर आयौँ, खाना खान जानु भएको छ अरे
यहाँ
भन्न अप्ठ्यारो लाग्यो भने
12-2 बजे अफिस
कसैलाई पनि ऊ छैन कि, यहाँ कसैलाई पनि केही छैन,
बाआमालाई भनेर तपाईँलाई
हामी
सिधा कुरा भन्दाखेरि हामीलाई मात्रै छ, हामीलाई मात्रै छ।
मात्रै छ हजुर, तपाईँलाई मात्रै छ। वडा अध्यक्ष 12:30 1 बजीसम्म ती खाना नखाएर बसिरहेछ, म त्यहीँ पुगेर आइरहेको छु स्कुलबाट, म आएर त्यही त अहिले गयो होला नि त, म आएर 12:30 बजी खाना खाएर म भर्खर निस्किँदैछु।
होइन, हामी पनि वडा अध्यक्ष गएर आएको हो।
समितिको अध्यक्षजी चाहिँ के लोन लिनेछ, मेरो आफ्नै काम छ भनेर निस्कनु भयो अरे विद्यालयबाट भन्ने कुरा सुनेको छु नि, के हो कति हो?
खोइ यहाँ त खाना खाएको छैन मैले भनेर हिँड्नुभएको हो। अनि मैले वडा अध्यक्षज्यूलाई फोन गरेँ, उहाँ चाहिँ नि खोइ उहीँ पठाइदिनुहोस् उहाँहरूलाई भनेर भन्नुभयो।
अनि वडा अध्यक्षज्यूले पनि छलफल हुनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ अरे, खास के छलफल हुनुपर्छ अब तपाईँहरूको?
हजुर छलफल अब उहाँहरूले आफैले गर्नुहुन्छ। अब हिजो पनि छलफलमै बसेको हामी सङ्घ सङ्गठन थियौँ, अनि व्यवस्थापन समिति अध्यक्षहरू ज्यू।
अब यसमा तपाईँको के हात रहँदैन त्यसो भए?
मेरो यसमा रहँदैन, उहाँहरूले नै म जिम्मा लिन्छु भनिसकेपछि मभन्दा माथिको स्टेप हो, त्यही भएर म तल को हकमा भएको हकमा मैले गर्न मिल्यो।
यति बेला नन्द सर चाहिँ हिरासतमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
हजुर हुनुहुन्छ उहाँ, अस्तिको दिन लिएर आइसकेको थियो आइतबारको दिन, अनि हिजो 10 बजे उहाँ हाजिर भइसक्नु भएको छ। उहाँ साटो बाटोमै हुनुहुन्छ उहाँ।
यतिखेर विद्यालयमा अभिभावक सङ्घ लगायत विभिन्न यहाँ अधिकारकर्मीहरू पनि उपस्थित हुनुभएको छ। छलफलले निष्कर्ष चाहिँ किन निकाल्न सकेको छैन यतिखेरसम्म?
अब मलाई चाहिँ नि त्यही भन्नुभएको छ, म जिम्मा लिन्छु यसमा, तपाईँले कुनै ऊ गर्न नगर्नु होला भनेर भन्नुभएको छ। अब मैले यहाँभन्दा अरू केही बताउनै सक्दिनँ।
खास बच्चाको निवेदन तपाईँलाई हात पर्यो, त्यो निवेदन परिसकेपछि तपाईँले आफूले चाहिँ के महसुस गर्नुभयो?
हजुर, यस्तो पनि हुँदो रहेछ। यहाँभन्दा अगाडि भएको पनि थिएन यस्ता घटना। म पनि भएँ, वडा अध्यक्षज्यूहरूलाई फोन गरेँ, व्यवस्थापन समितिज्यूलाई फोन गरेँ। अनि कसरी यो माहौल बढ्यो, कसरी यहाँ धेरै मान्छेहरू जम्मा हुनुभयो, म आफै छक्क लाग्यो। मलाई त्यति उ नै भएन, केही जानकारी नै भएन।
खास अब तपाईँहरूको समितिले, विद्यालयले, तपाईँ आफै प्रिन्सिपल भएको नाताले अब सरलाई कारबाहीको भागीदार त बनाउनै पर्छ र उहाँलाई बर्खास्त गर्ने जिम्मा चाहिँ तपाईँहरूको कतिको रहन्छ? बर्खास्त गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू?
अब त्यो समितिलाई नै जिम्मा दिइसकेँ मैले त्यसमा केही भन्न सक्दिनँ होइन।
तपाईँको हरेक कुराको समितिलाई मात्रै भन्ने कुरा आयो, केही पनि तपाईँकोबाट कुरा खुलियाम खुल्न सकेन क्या?
होइन, मैले यसमा उहाँले पाउनुपर्ने के पाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूबाटै हुन्छ के, मबाट के।
त्यही त ठिक छ, ठिक छ।
हुन्छ, तर तपाईँलाई विद्यालय सञ्चालन गर्ने जिम्मा त तपाईँलाई दिइयो नि त,
होइन,
विद्यालय
प्रिन्सिपल भन्ने।
उहाँले भन्नुभयो
एउटा मात्रै सञ्चालन गर्ने हो, यो अरू कुरामा मेरो केही छैन कि यसमा।
उहाँभन्दा माथि समिति
यो हजुरहरूले पनि बुझ्नुपर्छ नि त त्यो कुरो त।
त्यो कुरा गर्नुभयो, ठिक छ। अन्तिममा चाहिँ अब एकैछिन अन्तिममा जस्तो विद्यार्थीहरू जो पीडित जसले निवेदन दिनुभयो उहाँहरूले चाहिँ अहिले पछिल्लो समय के भनिरहनु भएको छ? कुराकानी भएको छ तपाईँको?
विद्यार्थीहरू त अहिले पनि कुरा भइरह होला माथि, घटनाबारे हजुरहरूले पहिल्यै जानकारी पनि पाइसक्नु भएको छ, त्यही नै हो।
अभिभावकबाट चाहिँ के प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
अभिभावक त यहाँ एकजना पनि आउनु भएको छैन, आउनु भएको छैन न।
आउनु भएको छैन। खास कस्तो अवस्था सिर्जना भइसकेपछि विद्यार्थीले तपाईँलाई निवेदन दिएको थियो त्यो दिन सम्झिनुहोस् न, कति बेला के अवस्था भइसकेपछि चाहिँ विद्यार्थीले तपाईँलाई निवेदन दिएर यहाँ तपाईँलाई बुझाउन आएका थिए?
अब हामीलाई गाह्रो भयो, हामी यस्तो सहन सक्दैनौँ भनेर भन्ने अवस्था भएपछि हामीलाई निवेदन।
वडा अध्यक्ष आएछन्, हजुरहरूले त्यही भने होइन?
त्यसमा प्यारेन्ट्सलाई राखिँदैन सर।
हजुर, उहाँहरू आउनुभयो भने किन नराख्ने?
र प्यारेन्ट्सलाई त बिचरा केही पनि थाहा रहेन रहेछ। यस्तो ठुलो केस हुँदाखेरि पनि प्यारेन्ट्सलाई केही प्यारेन्ट्स जसलाई होइन बच्चाले त कहाँ भन्छ
अब बच्चाहरूले भनेका छैनन् भने उनीहरूलाई के लाग्छ भन्नु न?
भित्रभित्र यत्रो
सर?
व्यवस्थापन समितिले
हजुरले
भइसक्यो, व्यवस्थापन समितिले खबर गर्नुपर्छ कि
नै गएर भन्नु पर्यो
एउटा सङ्घ संस्था चलाएको, म पनि एउटा सङ्घ संस्था चलाएको
पर्दैन सर?
हजुरको सुन्नु न,
मान्छे, अध्यक्षले एउटा त्यसको जिम्मेवारी भनेको त सबभन्दा ठुलो कुरो त हजुरको हातमा हुन्छ नि त सर।
होइन जिम्मेवारी छैन भने होइन कि हजुरको। हामीले पनि व्यवस्थापन समितिको बैठक बसेर छलफल गरेर अस्ति एकजना अभिभावक नै आउनुभएको थियो, उहाँसँग नि कुरा भयो कि।
अनि त्यो त मैले बुझेँ सर।
श्री नारायण आधारभूत विद्यालयमा यहाँ छलफल पनि भइरहेको छ। विगत केही दिनदेखि तपाईँले नजिकबाट निहालिरहनु भएको छ, अलिकति जानकारी गराइदिनु।
होइन, डे वानदेखि नै म फर्स्ट हेरे हो होइन। यसमा चाहिँ नि अब यो कस्तो भनेदेखि मेरो आफ्नै पनि आफ्नै नगरपालिका पनि भएर यसमा चाहिँ नि अब सत्य तथ्य के हो त्यो चाहिँ नि बाहिर आउनुपर्छ भन्ने कुरा हो होइन। पछिल्लो समयमा षड्यन्त्र पनि भएको हुनसक्छ होइन, अथवा यो भनौँ न जुन जसले चाहिँ यौन दुर्व्यवहार चाहिँ गर्नुभएको छ उहाँ सरले चाहिँ नि एउटा कानुनी दायरा अनुसार कारवाही हुनु, किनकि विद्यार्थीले निवेदन दिइसकेका छ होइन। अब विद्यार्थीको चाहिँ त्यो निवेदन दिएको चाहिँ ह्यान्डराइटिङहरू चेक गरेर सबै चेक गरेर चाहिँ यदि जसले सुकै गल्ती गरे होस्, पार्टीको संरक्षण हुनु भएको छ अथवा पार्टीले भनौँ न कोही चाहिँ व्यक्तिले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि विद्यार्थीलाई प्रयोग गरिरहेको छ भनेदेखि विद्यार्थी त्यत्तिकै रोएका छैनन्, विद्यार्थीले त्यत्तिकै त्यो निवेदन दिएका छैनन् होइन। यसमा चाहिँ नि त्यो जसको आधारमा चाहिँ नि भनौँ न यो भनौँ न लु प्रहरी प्रभागले जतिसुकै एउटा चाहिँ भनौँ न एउटा चाहिँ राम्रो चाहिँ एउटा के अरे चाहिँ पोजिटिभ सहयोगी रोल खेलिदिनु भएको छ प्रहरी सङ्गठन र यहाँका स्थानीयहरूले पनि त्यति नै एउटा सहयोगको चाहिँ भूमिका निर्वाह गरिदिनु भयो भनेदेखि बाल मनोविज्ञानमा कसैले पनि खेलबाड गर्नु हुँदैन र जुन एउटा बच्चाको मानसिकतामा खेलबाड गरेर कोही कसैले आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न खोजिरहेछ, कसैले के गर्न खोजिरहेछ भनेदेखि त्यो पनि हुनु भएन। र त्यो अपराधी यदि भनौँ न अहिले चाहिँ कानुनको दायरामा हुनुहुन्छ सर होइन, अहिले साटोबाट प्रहरी परिसरमै उहाँ पनि हुनुहुन्छ। उहाँलाई अस्ति एक दिन छुटेर त्यो निवेदन परेन भनेर छुटेर फेरि पनि लगेर उहाँलाई चाहिँ फेरि राखिएको छ, अहिले त्यहीँ हुनुहुन्छ के अरे साटोबाटमा होइन।
फेरि राखिएको छ।
फर्स्ट दिनै हो, डे वानदेखि नै म यहाँ भनौँ न आएको हिसाबले चाहिँ यो भएको छ। तर यसमा चाहिँ नि राजनीतिक संरक्षण यदि हुन लागेको हो भनेदेखि त्यो हुनु भएन, किनकि साँच्चीकै म सबैलाई भन्छु होइन। र यसमा बाल चाहिँ नि एउटा चाहिँ बाल अधिकार हनन गरेर भनौँ न बच्चालाई चाहिँ नि त्यो भनौँ न कसैले प्रयोग गरिरहेको छ भनेदेखि त्यो पनि हुनु भएन होइन। यसमा किनकि बच्चाले लेखेको निवेदन त्यत्तिकै बाहिर आइसकेको छ, त्यो अपराध भइसक्यो होइन। अपराध गर्ने व्यक्ति को त शिक्षक अपराधी हुन्, प्रुफ भयो भनेदेखि उहाँले एकदम चाहिँ नि कानुनअनुसारको के अरे कारवाही भोग्नुपर्छ। र यदि काहीँ कतैबाट चाहिँ त्यस्तो एउटा अनियमितता भएको भनेदेखि त्यो चाहिँ अवश्य पनि यसको छानबिन होस् भन्ने चाहना हाम्रो पनि हो होइन। किनकि हामी पनि सानोमादेखि नै हुर्केको चाहिँ अब यो स्कुल भएर होइन, यसमा चाहिँ नि बच्चाको मनोभावनासँग खेलबाड गर्नु कसैले पनि हुँदैन, त्यो एउटा कुरा हो होइन। र सत्य तथ्य चाहिँ नि एउटा जानकारी बाहिर आओस् होइन। म डे वान फर्स्ट दिनदेखि नै मैले यहाँ आएपछि नै यो सबै चिजहरू भए होइन।
त्यो बेलाका धेरै कुराहरू छन्।
पक्कै पनि जो यौन दुर्व्यवहार गर्ने सर हुनुहुन्छ उहाँलाई हदैसम्मको कारबाही होस्। हामी।
हाम्रै अगाडि समातेर लग्यो उहाँलाई चाहिँ हामी नै यहाँ आइसकेपछि अब प्रहरीलाई के बोलाएर चाहिँ यहाँबाट चाहिँ लगेर चाहिँ साटोबाट लुबु प्रहरी प्रभागले लगेर साटोबाट लुबु प्रहरी प्रभागले राम्रो भूमिका खेलिदियो। सपोर्टिभ एउटा न्याय हुनुपर्छ, अन्याय हुनु हुँदैन भन्ने गरिदिनु भएको छ र यहाँका स्थानीय व्यक्तिहरूले पनि त्यही अनुसारले एउटा सहयोगी भूमिका के अरे त्यो निर्वाह गरिदिनुपर्छ र त्यो सहयोगी भूमिकामा चाहिँ नि भनौँ न षड्यन्त्र भएको छ भने पनि षड्यन्त्रकारीलाई पनि के अरे चाहिँ कानुनको भन्दा पनि हदैसम्मको चाहिँ कारवाही हुनुपर्छ र यदि त्यो साँच्चैकै चाहिँ अपराधी हो र घटना घटाएकै छ भनेदेखि, किनकि बच्चाको चाहिँ त्यत्रो चाहिँ एउटा त्यहाँ उहाँहरूले चाहिँ ऊ लेखिरहनु भएको छ होइन, त्यो निवेदन दिनुभएको छ, त्यत्तिकै दिनु भएन होला, रोएको देखा हो मैले, बच्चाहरू रुनु भएको छ, त्यो भएर चाहिँ नि बाल एउटा चाहिँ अधिकारमा हनन गरेर त्यस्तो खालको व्यवहार गर्ने जो कोहीलाई पनि कारवाही चाहिँ हुनुपर्छ र यहाँको स्थानीयहरूले पनि त्यत्तिकै सपोर्ट गरिदिनु होला होइन। जोसुकै होस् अपराधी होइन, कसैले यो चलखेल गरे हो भनेदेखि त्यसलाई पनि कारवाही हुनुपर्छ र कसैले चाहिँ नि यो साँच्चैकै यो चाहिँ के अरे घटना घटाएको हो भनेपछि उहाँलाई पनि कारवाही हुनुपर्छ। यसमा सत्य तथ्य साँच्चैकै आओस् होइन। र पहिलो दिनदेखि नै मैले देखेको घटना भएर बच्चाहरू रोएको देखेको हुँ, त्यो भएर चाहिँ कसैले यसमा चलखेल गरेको छ भनेदेखि त्यो चलखेल हुनु हुँदैन, अपराध हो, पाप लाग्छ होइन। बच्चाको भावनासँग बच्चाको आँसुसँग खेलिदिनु हुँदैन।